दर्शकबिन, 22 वर्षको श्रीमती आफ्नो श्रीमान खोज्दै जहाँ 15 महिनाको बच्चा छ, बिजोग भएको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। र बहिनी नमस्ते,
हजुर नमस्ते।
हजुरको नाम,
लक्ष्मी खत्री,
कहाँबाट हो तपाईँ?
भोजपुर बोखिम 5।
ए, तपाईँको के भएको घटना चाहिँ?
श्रीमान दुध पुर्याउन जानुभएको बिहान होटल, त्यहाँदेखि घर नआउनु भएको, त्यतिकै कन्ट्याक्ट हुनुभयो।
ए, श्रीमान चाहिँ दुध पुर्याउनु होटल गएको थियो,
हजुर।
अनि त्यही होटलदेखि फरार।
हजुर।
के हो श्रीमानको नाम चाहिँ?
चण्डीराज लुइटेल।
कहाँ हो घर उहाँको?
पुरानो घर चाहिँ उहाँ ट्याम्केले खर्क हो, अहिले चाहिँ यता भोजपुरतिरै हो बसाइ।
भोजपुर कहाँनिर?
बोखिम।
ए, पहिलाको चाहिँ कहाँ अरे?
लेखर्क हो।
लेखर्का हो। अनि किन त्यस्तो गरेछ त हौ?
हजुर।
अब 15 महिनाको बच्चा पनि छ।
खोइ थाहा भएन, झगडा केही पनि नभइकन यत्तिकै हराउनु भएको।
तपाईँ चाहिँ 22 वर्ष मात्रै पुग्नुभयो?
हजुर।
प्रेम विवाह हो कि के थियो?
हजुर, प्रेम विवाह नै हो।
प्रेम ए, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ यो मिडिया मार्फत?
यति हेरिरहनु भएको छ भने सम्पर्कमा, घरमा सम्पर्कमा आउनु, नभए कोही कसैले देख्नुहुन्छ भने नजिकको पुलिस चौकी हुँदै सम्पर्क गरिदिँदा नि हुन्छ।
ए, तपाईँको नाम के भन्नुभयो?
लक्ष्मी खत्री।
लक्ष्मी खत्री। जहाँ चाहिँ तपाईँको श्रीमानको नाम
हजुर। चण्डीराज लुइटेल।
चन्द्रीराज लुइटेल। भाइ तिमी कहाँ छौ?
चण्डी।
चण्डीराज लुइटेल।
हजुर।
अब तपाईँको श्रीमान अनि कहाँ जान्छु भनेर गएको अरे खासमा चाहिँ के भन्यो अरे?
काहीँ न काहीँ होटल जान्छु, दुध पुर्याउन गएको मान्छे यत्तिकै हराउनु भएको, सम्पर्कविहीन यत्तिकै हुनुभएको। होटल दुध पुर्याउन जानुभएको मान्छे त्यत्तिकै 6 बजे आइपुग्नु पर्ने मान्छे आउनु भएन, यत्तिकै त्यत्तिकै त्यत्तिकै हराएको हराए।
दुध चाहिँ पुऱ्यायो कि पुऱ्याएन अरे? अनि
पुर्याएको दुध चाहिँ।
के पैसा नि लग्यो अरे कि दुधको पैसा?
नै छैन।
ए, अनि कहाँ भारत, म भारत जाँदैछु पनि भन्यो अरे त हो।
9 बजेतिर मलाई कल गरेर म जोगमुनी जाँदैछु भनेर चाहिँ कल गर्नुभएको, म इन्डिया पुगेँ जोगमुनीमा छु भनेर चाहिँ कल गर्नुभएको, त्यहाँदेखि चाहिँ छैन।
अनि किन इन्डिया गएको, दुध पुऱ्याउने मान्छे, दुध बेच्ने मान्छे भनेर सोध्नु भएन?
अह, त्यो यताउति सोद्धाखेरि दुध लिएर चाहिँ आएको थियो, थाहा भएन भन्नुभयो।
होइन, तपाईँको श्रीमानलाई के इन्डियामा म जाँदैछु भन्दाखेरि किन दुध बेच्ने मान्छे किन इन्डियामा जानुभएको भनेर सोध्नु भएन फोनमा?
कहाँ न झुट नबोल्नु, कहाँ हुनुहुन्छ भन्दाखेरि म जोगमुनी पुगेँ भनेर त्यतिकै फोन काटिदिनु भएको, त्यहाँदेखि फोन अफको अफ।
अनि जोगमुनी चाहिँ किन गएको भनेर सोध्नु भएन?
नै त्यतिकै फोन काटेपछि अफको अफ, फोन अनै त भएन, बोल्दा बोल्दा फोन कट भएपछि अफको अफ।
प्रहरीको लोकेसनमा कहाँ देखायो त फेरि?
त्यो त हामीलाई थाहा भएन।
अनि काठमाडौँ भन्दै हुनुहुन्थ्यो त नि।
खोइ थाहा भएन त्यो चाहिँ।
अनि काठमाडौँ पुगेको छ भनेर चाहिँ भन्दै थियो त, कसले हो तपाईँहरूले कि कसले एकजनाले फोन गरिरहेको थियो?
होइन, त्यो थाहा छैन हामीलाई, खोइ अहिलेसम्म लोकेसन त्यो भएको छैन।
प्रहरीको दिनुभएको छ?
हजुर, रिपोर्ट त दिइरहेछ।
ए, अब तपाईँको श्रीमानले तपाईँलाई त्यसो बात नै नबजी अब के गरेको, छोडेको भनौँ भने अब त्यसो नगर्नुपर्ने, बच्चा छ, छोरा छ कि छोरी छ?
छोरी।
तपाईँको श्रीमानको दाजुभाइ छ कि छैन?
नै हुनुहुन्न, एक्लै हो, ऊ मात्रै हो।
ए, त्यही त। अब बाउआमाको नाम चाहिँ के रहेछ?
रामप्रसाद लुइटेल, डम्बर कुमारी लुइटेल।
ए, बाउआमाले के भन्छ त?
बुढा भएका बाबुआमा हुनुहुन्छ, खोइ किन हो सम्पर्क पनि भएको, सानो छोरी छ घरमा।
बा तपाईँले छोडेर गएको हो कि के गरेको हो?
खोइ त्यो त उसैलाई थाहा छ, हामीलाई थाहा छैन।
तपाईँको श्रीमानले छोड्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई? तपाईँको मनमा यो यसरी फरार भइसकेपछि
खोइ त्यस्तो चाहिँ नगर्नु पर्ने चाहिँ हो।
केही केटाहरूसँग केटीहरूसँग कुराकानी हुन्थ्यो गर्थ्यो कि गर्दैन थियो फोनमा?
खोइ त्यो त हामीलाई त्यो त थाहा भएन हामीलाई, मलाई चाहिँ थाहा छैन, कुराकानी गरेको सुनेको पनि थिएन मैले।
किन त एक्कासी त्यसो गर्यो त? त्यो त नगर्नु पर्ने थियो।
खोइ 81 दुध पुर्याउनु गएको मान्छे हराउनु भएको।
कति वर्षको हो तपाईँको श्रीमान?
25 वर्ष।
25 वर्षको श्रीमान। अनि एकपटक पनि झगडा भएको छैन तपाईँहरूको?
हजुर। छैन त्यस्तो झगडा के हुनु र।
अनि त्यस्तो माया त गर्थ्यो होला नि त श्रीमानले?
गर्नुहुन्थ्यो।
अनि माया गर्ने श्रीमानले किन छोडेछ त तपाईँको विचारमा?
गर्नुहुन्थ्यो।
त एउटा मान्छेको विचार आउँछ नि त।
खोइ त्यो त उसैलाई थाहा हुनुपर्छ, अब हामीलाई थाहा भएन, झगडा भएको छैन।
बा तपाईँलाई अब के अरे लुकी सिपी अर्को केटीसँग कुराकानी गर्थ्यो कि बा?
त्यो त उसैलाई थाहा हुनुपर्छ, हामीलाई थाहा छैन, मैले बोलेको नि सुनेको छैन।
अब तपाईँको
बोलेको सुनेको
श्रीमान भारत गयो जस्तो लाग्छ?
सुनेपछि थाहा भयो।
भारत गयो जस्तो लाग्छ?
खोइ अब देखेको छैन, नदेखी भन्ने कुरो पनि भएन।
अब के चाहिँ भन्ने त ल भन्नुहोस् त।
अब घरमा बुढा भएका बाबुआमा हुनुहुन्छ, घरको एक्लो छोरो, सानो छोरी छ, सम्पर्कमा आए त्यो भिडियो हेरिरहनु भएको छ भने सम्पर्कमा आए राम्रो।
भन्न चाहनुहुन्छ होइन? दर्शक पनि यो बहिनी भर्खरैको बच्चा छ, 15 वर्षको बच्चा छ, एकदम बिजोग अवस्थामा छ।
हजुर।
श्रीमान हराइसकेपछि 15 महिनाको बच्चा छ, श्रीमान हराएपछि बिजोग अवस्थामा छ।
महिनाको वर्ष। हजुर।
त्यस कारणले यो भिडियो सेयर गरिदिनु होला, जो उहाँको श्रीमानसम्म पुगोस् कि ताकि मलाई कल गर्नु र यो फोटो भिडियोमा भएको फोटोमा कतै देख्नुभयो भने मलाई कल गरिदिनु होला। किनभने एउटा श्रीमती सुत्खेरी नै भन्छ, 15 महिनाको सुत्खेरीले त्यो बच्चासँगै काम गर्न सक्दैन, हो कि भन् त?
हो।
अब कसले गरेको खानुहुन्छ त? अनि श्रीमानले गरेको थियो होला, त्यो श्रीमानले गरेपछि खाने होला, अब आफूले गऱ्यो भने बच्चाले दिँदैन होला, होइन र?
त हो।
रुन्छ नि बच्चा त है।
रोइहाल्छन्, सानो बच्चा बुझ्ने भएको छैन, भर्खर अलिअलि बोल्न थालेको छ।
ए अब तपाईँको श्रीमान गएपछि तपाईँको मनमा के उब्जिरहेछ अहिले? अहिले जो तपाईँको श्रीमान तपाईँले छोडेर गइसकेपछि तपाईँको मनमा के उब्जिरहेछ?
त्यस्तो त केही उब्जिरहेको छैन। कहाँ हुनुहुन्छ सम्पर्कमा आएर।
आइदिनु होला भन्न चाहन्छ होइन त? ल।
हजुर, घर आए राम्रो, सम्पर्कमा आए राम्रो।
दुध बेच्नु गएको श्रीमान एक्कासी एकै बिहानै भारत म जान्छु भनेर उहाँको आफन्तलाई भनिसकेपछि, श्रीमतीले भनिसकेपछि आखिरी अन्तत एकदम प्लेन चढेर काठमाडौँ गएको बताउनुहुन्छ उहाँहरूले। तर अचम्म कस्तो, दुध बेच्ने एकजना व्यक्ति 8000 मात्रै पैसा थियो, कसरी प्लेन चढेर काठमाडौँ गयो त भन्ने ठुलो शङ्का र रहस्यमय कुरा छ। त्यस कारणले यो भिडियो सेयर गरिदिनु होला दर्शकवृन्द। एउटा 15 महिनाको बच्चा सुत्खेरी छ उहाँको श्रीमती, भर्खरको 22 वर्षको कलिलो उमेरमा, र ती 15 महिनाको बच्चा उहाँले छोडेर काम पनि गर्न सक्नुहुन्न र त्यसपछि के हुन्छ भन्दाखेरि उहाँले खानु पनि पाउनुहुन्न, नानीको त्यो दुध नआएपछि नानी पनि रुइरहेको छ।